Hello everybody, welcome to the online school. Online स्कुलमा सबैजनालाई हार्दिक स्वागत छ। हामीले अगाडिको भिडियोमा के पढ्यौँ एकचोटि रिभाइज गरौँ है थोरै। पहिला हामीले सुरुको भिडियोमा हामीले पढेको भनेको लिङ्किङ लिस्टमा के के पर्छ भनेर हामीले हेऱ्यौँ। त्यहाँनिर फर्स्ट च्याप्टरमा एउटा सानो प्यासेज थियो। प्यासेजमा मिस्टर गिब्बन नाम गरेको क्यारेक्टर थियो। उसको टिकट कलेक्सन गर्ने हब्बीको विषयमा हामीले पढेको थियौँ। त्यसको हामीले क्वेसन आन्सर गऱ्यौँ, फिल इन the blanks गऱ्यौँ। त्यस्तै गरेर एरेन्जमा नभएको वर्डहरूलाई मिलाएर सेन्टेन्स अर्थ लाग्ने खालको स्ट्रक्चर बनायौँ। त्यस्तै गरेर हामीले अर्को भनेको रिपोर्टर र मिस्टर गिब्बन बिचको कन्भर्सेसन इन्कम्प्लिट थियो, त्यसलाई कम्प्लिट गऱ्यौँ। त्यस्तै गरेर एप्रोप्रिएट वर्डहरू राखेर हामीले एउटा प्यासेजलाई कम्प्लिट गरेको छौँ। त्यस्तै गरेर अब आज चाहिँ हामी पेज नम्बर 11 मा इन्ट्रोडक्सन भनेर छ। इन्ट्रोडक्सनमा खासमा यो इन्ट्रोडक्सन भन्नाले यो च्याप्टरमा डिक्सनेरीको युज गर्ने तरिकाको विषयमा हामीलाई जानकारी गराएको छ। सबैजनालाई थाहा छँदैछ है डिक्सनेरी भनेको के हो भनेर। DICTIONARY dictionary भनेको चाहिँ वर्डको मिनिङ समेत भएको बुक। त्यसमा चाहिँ अल्फाबेटमा सबै हामीलाई जान्नलाई चाहेको वर्डहरू जति सबै नै हुन्छ त्यहाँनिर। त्यसमा हामीले मजाले नजानेको वर्डहरू खोजेर भेट्नलाई सक्छौँ। यहाँनिर एकचोटि हेर्नुहोस् त, लास्टमा पेज नम्बर 11 को remember a good dictionary is a good investment for your future studies in English भनेको छ। के भनेको छ थाहा छ तपाईँलाई? कस्तो राम्रो लाइन भनेको छ त्यहाँ। याद राख्नुहोस् कि राम्रो शब्दकोश किन्नु नै पछिसम्म अङ्ग्रेजी सिक्नको लागि तपाईँले गरेको लगानी गर्नु हो भनेर भनेको छ। लगानी गर्ने होइन त, सबैजनाले लगानी गर्नुहोस् है, यो लगानी खेर जाँदैन। एकदमै इम्पोर्टेन्ट छ डिक्सनेरी। सबैजनाले नबुझेको वर्डहरू चाहिँ अन्डरलाइन गर्ने बानी गर्नुहोस्। त्यसको छेउमा डिक्सनेरी पल्टाएर हेरेर छेउमा पेन्सिलले अथवा पेनले अर्थ लेख्नुहोस्। यस्तो गर्यो भनेदेखि पछि त्यो च्याप्टर पढ्दाखेरि कुनै पनि गाह्रो हुँदैन है। अब डिक्सनेरी कसरी युज गर्ने भन्ने विषयमा चाहिँ हेर्नुहोस् है, कस्तो हुन्छ भने हामी सानो एउटा प्र्याक्टिस गरौँ। डिक्सनेरीमा अल्फाबेटको आधारमा ABCD गर्दै वर्डहरू एरेन्ज गरेर राखेको हुन्छ। त्यस्तै गरेर एबाट आउने वर्डहरूमा पनि सुरुमा एदेखि स्टार्ट भएर AB, अनि त्यस पछाडि बाँकी वर्डहरूमा फेरि एबीको सकेपछि ABC गर्दै सुरु हुन्छ है यसरी। फर इक्जाम्पल हामीले एकचोटि प्र्याक्टिस गरेर नै हेरौँ। जस्तै हेर्नुहोस् है, APPLE Apple, अर्कोमा छ ANT ant, त्यस्तै गरेर अर्को छ ANSWER। ल यति तिनवटा कुरा हामीले डिक्सनेरीमा खोज्नु पर्यो है। कसरी खोज्ने भन्दाखेरि सुरुमा हेर्नुहोस् एबाट, त्यस पछाडि यो पनि एबाट छ, यो पनि एबाट छ है। त्यस पछाडि हेर्नुहोस् त, यो सेकेन्डमा पी छ, यहाँ एन छ, यहाँ एन छ। अब अल्फाबेटमा पी पहिला आउँछ कि एन पहिला आउँछ कि, यहाँ त एन नै छ। अब हेर्नुहोस् त, ABCD EFGH IJKL MN, N पछाडि मात्रै पी आउँछ भने पछाडि सुरुमा के आउने भयो त? यो र यो, यो तिनटामा यो। अब फेरि यो र योमा पनि हेर्नुहोस् है, यसकोमा पनि एन छ, यसमा पनि एन छ भने पछाडि यो र योमा कुन पहिला आउला?
एएनटी र एएनएसडब्लुइआर आन्सरमा एएन एएन मिल्यो। अब यो टी र एसमा कुन पहिला आउँछ त? पिक्युआरएसटी भनिसके पछाडि पहिला एस आउँछ, त्यस पछाडि मात्रै टी आउँछ। त्यसै कारणले आन्सर सुरुमा आउने भयो। बुझ्नुभयो होइन? कति सजिलो छ। अब यो सुरुमा आउने भयो आन्सर। अब त्यस पछाडि यो र योमा हेरौँ अल्फाबेटमा कुन पहिला आउँछ भनेर। ए ए भयो, पी पी र एनमा कुन अगाडि आउने भयो? अघि हामीले अघि नै कुरा गरिसकेका थियौँ, एन अगाडि आउँछ भने पछाडि सेकेन्डमा यो हुने भयो, थर्डमा यो हुने भयो। त्यस्तै गरेर अब हामी अर्को पनि हेरौँ है त एउटा, जस्तै LETTER letter, त्यस्तै गरेर LATER, यो दुईटामा कुन अगाडि आउँछ भनेर हेर्नुहोस् है त। अब यहाँ एल छ, यहाँ एल छ, सेम सेम भयो। यहाँ ई छ, यहाँ ए छ, भनेपछि कुन अगाडि आउने भयो त? ए भएको अगाडि आउने भयो। एलइटिटिइआर लेटर भन्दा एलएटिइआर लेटर अगाडि आउने भयो डिक्सनेरीमा। त्यस्तै गरेर EVERYONE, त्यस्तै गरेर EVERYTHING, every one र एभ्रिथिङ भन्ने वर्ड। मैले तपाईँलाई सजिलो सजिलो सबैजनाले सुनेको जानेको वर्डबाट सिकाइरहेको छु है। यस्तो त डिक्सनेरीमा खोजिरहन पर्दैन, तर तरिका चाहिँ यही नै हो। यो सजिलो वर्डबाट बुझ्नुभयो भने गाह्रो वर्डहरू खोज्न तपाईँलाई आइ नै हाल्छ। EVERY EVERY same छ है। त्यस पछाडि ओ छ यहाँ, यहाँ टी छ। अब टी र ओमा कुन अगाडि आउँछ? एमएनओ, अभियसली ओ, भनेपछि डिक्सनेरीमा एभ्री वान चाहिँ अगाडि आउने भयो। अब हामी अलिकति नसुनेको अप्ठ्यारो वर्ड खोजेर ट्राई गरौँ है त। फर इक्जाम्पल CONVERSATION conversation र CONVEY, अब यो दुईटालाई डिक्सनेरीमा खोज्न पर्यो हामीले है। कुन अगाडि आउँछ त भन्दा हेर्नुहोस् है, C C same, O O same, N N same, V V same, E E same, यतिसम्म सेम छ। अब हेर्नुहोस् आर र Y fifth, first second third fourth fifth सिक्स्थमा गएपछि आर भन्दा वाइ पछाडि आउने भयो। त्यसैले कन्भर्सेसन अगाडि भेट्नुहुन्छ डिक्सनेरीमा, कन्भे पछाडि भेट्नुहुन्छ। यसरी हामीले डिक्सनेरीमा वर्डहरू खोज्नेछौँ। अब हेर्नुहोस् है, एक्सर्साइज हामी सेक्सन 1 फाइन्डिङ अ वर्ड भनेर छ पेज नम्बर 14मा। एक्सर्साइज 1मा एकदमै सजिलो, यो त सिक्नै परेन। क्यापिटल लेटर अल्फाबेट र स्मल लेटर अल्फाबेट के पछि के आउँछ भनेर छ, यो हामी नगरौँ, यो एकदमै सजिलो। एफ पछाडि के आउँछ? GH LMN PQR U, त्यस्तै गरेर युएक्स पछाडि के आउँछ त्यो सोधेको छ। यो भनेको एकदमै बच्चाको खेल भइहाल्यो है। त्यस्तै गरेर अब हामी एक्सर्साइज 1 र एक्सर्साइज 2 गरिहाल्नुहुन्छ तपाईँहरूले। एक्सर्साइज नम्बर 3मा जाउँ। एक्सर्साइज नम्बर 3मा के छ हेर्नुहोस् त, यो पनि एकदमै सजिलो छ। 1 नम्बरमा CHOICE choice र CHOOSE चुजमा कुन अगाडि आउँछ भनेर भनेको छ। Sorry, choice comes before choose. Choice चाहिँ के हुन्छ? चुज भन्दा अगाडि आउँछ अरे। किन भनेर सोधेको छ। किनभने सिएचओ सिएचओ सेम छ, त्यस पछाडि आई छ यहाँ, यहाँ ओ छ, ओ भन्दा आई अगाडि आउँछ, त्यसैले चोइस कम्स बिफोर चुज, हैन? कति सजिलो छ यो, कम्स बिफोर ओ। त्यस्तै गरेर 2 नम्बरमा अर्को के छ? DIFFERENCE differences र DIFFERENT मा हेर्नुहोस् है। अब यहाँ के हुन्छ त भन्दाखेरि कुन अगाडि आउँछ?
Difference comes before, difference अगाडि आउँछ, किनभने DIFF DIFF same, ER ER same, E र ई पनि सेम, एन र एन पनि सेम। सी र टीमा कुन अगाडि आउने भयो? सी र टीमा सी अगाडि आउने भयो है। यसरी नै कन्टिन्यू गर्ने हो यो एक्सर्साइज नम्बर 3लाई, केही पनि गाह्रो छैन। लेटर हेर्ने, कुन अगाडि आउँछ त्यही अगाडि आउँछ डिक्सनेरीमा पनि। अब एक्सर्साइज नम्बर 4मा जाउँ। एक्सर्साइज नम्बर 4मा के भनेको छ? Put the following groups of letters into words in the order in which you would find them in the dictionary by numbering them. Example पनि दिएको छ, ML ME MU भनेर। यसले के भन्न खोजेको भने तल दिएका शब्द वा अक्षरहरू शब्दकोशमा जस्तै मिलाएर लेख्नुहोस् रे। जस्तै हेर्नुहोस् है, 1 नम्बरमा के भनेको छ? BL, BE र BR। अब यो कुन अगाडि आउँछ त? सुरुमा कुन आउँछ, त्यस पछाडि यहाँनिर बी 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 त सेम छ, यहाँ एल छ, यहाँ ई छ, यहाँ आर छ, भनेपछि ई अगाडि आउने भयो, भनेपछि यो BE 1मा आउने भयो, त्यस पछाडि BL 2मा आउने भयो, BR 3 नम्बरमा आउने भयो। यही गर्नु भनेको कति सजिलो। त्यस्तै गरेर अर्को छ 2 नम्बरमा है, DI, अर्को छ DREA, त्यस्तै गरेर DOR अनि DRE, DIN, DAR, त्यस पछाडि DR। अब यो मध्ये कुन अगाडि आउँछ भनेर हेर्नु पर्यो। हेर्नुहोस् है, D D D D D D D सबै सेम, यहाँ आई, यहाँ आर, यहाँ ओ, यहाँ आर, यहाँ आई, यहाँ ए, यहाँ आर भनेपछि कुन अगाडि आउने भयो? DAR अगाडि आउनु भयो, किनभने ए पहिला आउँछ अल्फाबेटमा है। त्यस्तै गरेर अब अर्को हेर्नुहोस् त, त्यस पछाडि के आउँछ? यहाँ आई छ, यहाँ आर छ, यहाँ ओ छ, यहाँ आर छ, यहाँ आई छ, यो गइसक्यो, यहाँ आर छ। अब कुन अगाडि आउने भयो भन्दाखेरि अब यो र योमा DI DI छ है, DI DI same same छ, तर यहाँ यो सक्यो, यहाँ DIN पनि पछाडि छ भने पछाडि अगाडि कुन आउने रहेछ? 2 नम्बरमा DI आउने रहेछ। अब त्यस्तै गरेर 3 नम्बरमा हेर्नुहोस् है, 3 नम्बरमा यो त सक्यो। अब डी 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 सबैमा डी, यहाँ आर छ, यहाँ ओ छ, यहाँ आर छ, यहाँ के छ? आई छ, त्यस्तै गरेर यहाँ आर छ भने पछाडि अब के आउने भयो त? 3 नम्बरमा आई आउने भयो, अल्फाबेटमा आई अगाडि आउने भयो, त्यसैले यो 3 नम्बरमा हुन्छ। अब त्यस्तै गरेर 4 नम्बरमा हेर्नुहोस् त, 4 नम्बरमा के आउँछ? डी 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 सबै गयो। अब अल्फाबेटमा अगाडि कुन आउँछ भन्दाखेरि त्यस पछाडि अब पालो ओ को हैन, अल्फाबेटमा अरूभन्दा अगाडि ओ आउँछ, त्यसै कारणले 4 नम्बरमा DOR भयो। अब त्यस पछाडि DR 5 नम्बरमा आउँछ, त्यस्तै गरेर DRE 6 नम्बरमा आयो, त्यस पछाडि लास्टमा DREA कति नम्बरमा आयो? 7 नम्बरमा आयो। बुझ्नुभयो? अब यत्तिकै कमन सेन्स लाउँदाखेरि पनि यो किन लास्टमा आयो भन्दाखेरि यहाँ दुईटा छ, यहाँ तिनटा तिनटा छ, यहाँ DRE तिनटा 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 तिनटा, सबैभन्दा धेरै यो छ, त्यसैले यो लास्टमा आयो। कति सजिलो छ है। यसरी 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 हामीले अहिलेसम्म डिक्सनेरीको युज गर्ने तरिका, डिक्सनेरीमा वर्डहरू कसरी खोज्ने, कसरी पत्ता लगाउने मिनिङ भनेर हामीले सिक्दैछौँ। त्यस्तै गरेर एक्सर्साइज नम्बर 5 मा के भनेको छ भन्दाखेरि लिस्ट 1, लिस्ट 2, लिस्ट 3 भनेर दिएको छ है। लिस्ट 1 मा वर्ड छ APPLE, त्यस्तै गरेर APRON, bread, CUP, BOARD, X E A B L E disagreeable, त्यस्तै गरेर DISAPPOINTING। हेर्नुहोस् है, यस्तो वर्ड छ। त्यस्तै गरेर लिस्ट टूमा MISERABLE, त्यस्तै गरेर MISERLY, MISERY misery, MISHAP, त्यस्तै गरेर MISSIONARY missionary, MISSING, MISSPELL, MISTAKE, त्यस्तै गरेर MISSHAPENX। अब लिस्ट थ्रीमा छ UNDERSTIMATE underestimate, त्यस्तै गरेर UNDER DEVELOPED X, त्यस्तै गरेर UNDER FED underfed, त्यस्तै गरेर UNDER GROWTH undergrowth, त्यस्तै गरेर UNDER LINE underline, UNDE VELOPED undeveloped, त्यस्तै गरेर UNDESER VEDLY X, त्यस्तै गरेर UNRESER VEDLY, त्यस्तै गरेर UNNATURAL X। ल, यतिवटा वर्ड छ हैन। अब हाम्रो काम के भन्दा यसलाई धेरै जसो चाहिँ प्राय मिलेर बसेको छ अर्डरमा, तर कुन कुन ठाउँमा चाहिँ अर्डरमा अल्फाबेटिकल अर्डरमा नमिली बसेको छ। अब हामीले त्यो पत्ता लाउनु पर्यो, पत्ता लाएर मिलाउनु पर्यो हाम्रो काम है। अब हेर्नुहोस् है, सजिलो तरिका छ, एकदम सजिलो। ए ए है, अब भनेपछि ए ए मिलेको छ, पी पी मिलेको छ, पी अगाडि आउँछ आर भन्दा। ल, यो दुईटा ठिक रहेछ है। अब हेर्नुहोस्, A B A A B C C D D भनेपछि अब सी, सीको पालो। अब यहाँ छ सी, यहाँ पनि सी, यहाँ छ यु, यहाँ छ ओ। अब यहीँ गल्ती भएछ, हामीले सच्याउनु पर्ने यहाँ, किनभने ओ अगाडि आउनु पर्ने हो पी भन्दा, त्यसै कारणले यो चाहिँ यहाँ जान्छ, यो चाहिँ यहाँ आउँछ। हामीले गर्नुपर्ने यो हो। त्यस्तै गरेर यो मिलो। अब डीमा डिआई डिआई एसएसएए पी भन्दा अगाडि जी आयो भनेपछि यो मिलो है। अब लिस्ट टूमा हेरौँ है, एमआई एमआई हो, C A sorry S S E E, यहाँ पनि एमआइएसई यतिसम्म same, R R R same, यहाँ ए छ, यहाँ एल छ, यहाँ वाइ छ भनेपछि ए अगाडि आउने भयो, यो करेक्ट है। त्यस्तै गरेर एमआइएसइआर एमआइएसइआर वाइ भन्दा अगाडि एल आउने, यो पनि करेक्ट। त्यस्तै गरेर एमआइएसइआरवाई र एमआइएसएचएपीमा हेरौँ, एमआइएस एमआइएस करेक्ट, एच भन्दा अगाडि ई आउने भयो, यो पनि करेक्ट। अब हेरौँ है, एमआइएसएचएपी MISSIONARY अनि MISSING missing, misspell, mistake, misshapen X। अब यहाँ हेरौँ, अब यहाँ कुन अगाडि आउने थियो? MI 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 same, S S S S S उस्तै उस्तै छ। यहाँ पनि एस एस एस। अब यहाँ टी छ, यहाँ एस छ, एस नै अगाडि आउने हो टी भन्दा, भने पछाडि यहाँ पनि एस छ। अब यसलाई एकछिन छोडिदिइराखौँ, टी भएकोलाई एकछिन यहीँ छोडौँ है। अब फेरि I P A H होइन, यहाँ अब टी छ, यो टीलाई त हामीले छोडिसक्यौँ एकछिन, यो टी त पछि आउने भयो। अब यहाँ अरू सबैभन्दा अगाडि एच आउने भयो, त्यसै कारणले यो चाहिँ गएर यहाँनिर बस्ने भयो, यसको पहिला पालो आउने भयो। त्यस पछाडि अब अर्कोमा अब फेरि हेरौँ है कहाँनिर अब अर्को वर्ड कुन चाहिँ मिस्टेक छ भन्ने हेरौँ है हामीले, कुन चाहिँ कहाँ बस्नुपर्ने हो। एमआइएस एमआइएस, अब एकछिन मिस्टेकलाई त हामीले छोडेको छौँ, एमआइएस है। त्यस्तै गरेर अर्को एस, अर्को एस, अर्को एस, पी I I भनेपछि अब यहाँनिर एन एन जी अगाडि आउँछ एन भन्दा, भने पछाडि के हुने भयो? मिसिङ चाहिँ कहाँ जाने भयो? यहाँ मुनि जाने भयो। यो मिसह्यापन एक्सको पछाडि मिसिङ जाने भयो, अरू सेम। अब अर्कोमा हेरौँ, अन्डरस्टिमेट अन्डर डेभलप्ड एक्स, योमा हेरौँ है, सबै अगाडि you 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 बढै आएको छ, एन एन, प्रायः जसो under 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 छ है। त्यस पछाडि यहाँ के छ? ए सरी, यहाँ त अनडेभलप्ड रहेछ है, यो चाहिँ अन्डर होइन। यहाँनिर 1 2 3 4 5 सम्म चाहिँ अन्डर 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 सेम नै छ है। अब यहाँनिर अन्डर अन्डर सेम भएपछि एस र डीमा कुन अगाडि आउने भयो? डी अगाडि आउने भयो, त्यसैले यो यहाँ आउने भयो, बुझ्नुभयो? त्यस्तै गरेर अब हेरौँ, अब अरू बाँकी रहेकोमा हेर्दैछौँ, अन्डर अन्डर सेम छ, यो यहाँ गयो। अब एस एफ है, त्यस्तै गरेर नेक्स्टमा यहाँनिर युएनडिइआरएस युएनडिइआरएफ भनेपछि यो अगाडि आउने भयो, यहाँनिर आउने भयो है। अब त्यस्तै गरेर अर्को यहाँनिर हेरौँ, अब यो अन्डरको चाहिँ मिलेको छ अरू। अब अन युएनडिइभिइएलओपिइडी अनडेभलप्डको हेरौँ है। ए यहाँनिर अनडेभलप्ड थियो, इरेज भयो। युएनडिई डिइभिइएलओपिइडी अनडेभलप्डमा हेरौँ है। अब यो चारवटामा हेरौँ कुन के हुने रहेछ भनेर। युएनडिई युएनडिई युएनआर, अब यहाँ आर भइसके पछाडि यो पछाडि आउने भयो, युएनडिई युएनडिई भयो। त्यस पछाडि यहाँ एस छ, यहाँनिर भी छ, भनेपछि एस पहिला आउने भएकोले यो यहाँ बस्ने थियो, यो तल आउने थियो। अब युएनआर युएन एनमा आरभन्दा अगाडि एन आउने भएको हुनाले यो चाहिँ यहाँ गएर बस्ने हो। बुझ्नुभयो? मलाई लाग्छ अब यो अल्फाबेट मिलाउने कुरामा चाहिँ तपाईँहरू क्लियर हुनुभयो होला। अझै पनि केही कुरामा कन्फ्युजन छ भने प्लिज कमेन्ट गरेर सोध्नुहोस्, म तपाईँलाई अझ बढी क्लियर बनाउने कोसिस गर्छु है। Okay, thank you for watching, bye.